आज चाहिँ 24 आवर मुर्गाको घरमा बिताउँदा कस्तो होला त? So hello guys, welcome back to my so आजको हुन तपाईँलाई स्वागत छ। तपाईँ मेरो ब्लग राम्रो लाग्छ भने फलो गरी च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। आज चाहिँ म 24 आवर यो मुर्गाको खोरमा बिताउनेवाला छु। हेरौँ के गर्नु पर्दो रहेछ त्यता काम। यिनीहरूकै छ गाइस जिन्दगी भनेको त खान पाछ, सुत्न पाछ, मस्तसँग आराम गर्न पाछ, अरू के चाहियो र त्यो भाइ। कति कतिखेर यिनीहरूको पछाडिबाट डन्डा लगेर यिनीहरूलाई धपाउनु पनि पर्छ यार, नत्र भने एकै ठाउँमा जम्मा भएर एकको माथि एक चढेर सिधा खुट्टा भाँचिन्छ त नि। फेरि यिनीहरूले पूर्व पश्चिम उत्तर दक्षिण भनेर लखेटिरहेको थिए, त्यति बेला खोरको माथि लट्ठी फालेको जस्तो आवाज आउँछ त। अनि त्यहाँ गएर हेर्न गएको त यस्तो पो रहेछ, बिरालो चल्ला खानको लागि आएर रहेछ यार। यो बिरालो भाग्न छोडेर मलाई नै कस्तो आँखा तर्काइरहेको कि यो त। अनि त्यहाँबाट लक्खा भनेर हानेको त गाइस झन्डै टाउको फोड्नबाट बच्यो कि, अन the spot death हुन्थ्यो उसको। फेरि त्यो बिरालोलाई छोडेर अब भाँडालाई मिची मिची धुनतर्फ लागौँ। मुर्गा सानो हुँदाखेरि गाइस खासै पानी दिनु पर्दैन, अनि ठुलो भएपछि त गाइस यस्तै पानी दिनुपर्छ नि, लास्टै भाँडा धुनुहुन्छ कि। मानिसहरूको भन्दा गाइस यिनी मुर्गाहरूलाई बढी हेरचाह गर्नुपर्छ कि, नत्र भने यस्तो ढल्छ नि यिनीहरू। यो कट्टामा भएको बुरोदाले गाइस यस्तो बम बन्छ नि, म तपाईँहरूलाई अब बनाएर देखाउँछु। यसको लागि चाहिँ दुईटा पाइपलाई लिएर अलि मोटो हुनुपर्छ कि पाइप, त्यसपछि यसको साइडबाट बुरोदा हाल्नुपर्छ। बुरोदाले यस्तो किल्नुपर्छ, यस्तो किल्नुपर्छ, जबकि ढुङ्गाभन्दा पनि साह्रो होस्। धुतको भने चाहिँ यस्तो काम लाग्छ नि गाइस, यो त बढी धुवा नि हुँदैन, मस्तसँग आगो लागिरहेको छ कि। यसमा बुरोदाले हालेर जति धेरै किल्यो उति धेरै तगडा हुन्छ के। यसरी किल्नुपर्छ कि हातले, खुट्टाले, मुक्कीले, सबले हो। यो भित्र त खुट्टा नै अटिरहेन, लास्टै देखिरहेको। यो चाहिँ कोपेन्डे मिठाईको डब्बा हो कि। डब्बा चाहिँ सानो भयो अनि खुट्टा चाहिँ ठुलो, फेरि कताबाट हुन्थ्यो त। विशेष ध्यान दिनुपर्ने पाइप निकाल्दाखेरि हो कि, पाइप निकाल्दाखेरि ध्यान नदियो भने गाइस चाहिँ पुरा ढल्छ त नि। फेरि यति धेरै मेहनत गरेको फेरि हुन्छ बर्बाद, पानीमा डुब्छ। बनाउन त बनाएँ तर फर्स्ट टाइम भएर ल गाइस राम्रोसँग भए भएन कि यो त। बुरुदा हाल्दाखेरि साइडबाट पाइपहरू हल्लिएको रहेछ, त्यसैले हो कि यस्तो भएको। फर्स्ट टाइम बनाएर होला गाइस, यसमा आगो लगाउनुको लागि म यस्तो एक्साइटेड भइरहेको छु नि। टक्कसँग टिका सिका लगाएर भोलि चाहिँ मेरो घरमा सराद छ, त्यसैले हो कि टिका लगाएको नि। मेरो तर्फबाट हजुरलाई इन्भाइट छ गाइस, आउनु होला राम्रोसँग काम गर्नुको लागि, नभए भने खानाको लागि आउनु होला है त। अब यसमा सानो कार्टुनको टुक्राले हालेर गाइस आगो लगाएको त गाइस क्या साह्रो आगो लागेको हेर्नुहोस् त। ओ my God, यस्तो खतरनाक आगो लागिरहेको। अब त आगो ताप्नको लागि त गाइस एक नम्बर हो कि यो चाहिँ। मुर्गाहरूको लागि गाइस कति मेहनत गर्नुपर्छ, स्पेसली यो चाहिँ मुर्गाहरूको लागि हो है त।